सेवा हवा
ढोकदिया
ढोकदिया। हाम्रो यहाँनिर तिते करेला चाहिँ फल्न सुरु भयो, त्यही भएर हामीले चाहिँ यहाँ मल लगाइदिएको। ऊ त्यहाँ अगाडि छ, अस्ति पनि खायौँ होइन हामीले टिपेर, अगाडि पनि खायौँ। अनि तिते करेला फल्न सुरु भइरहेछ। यो पनि दुध दिने गाई जस्तै भइरहेको छ कि, त्यही भएर मल लगाइदिएको है।
गाई जस्तै
अनि यहाँ पनि हेर्नुहोस् न हाम्रो बोडीहरू आज टिप्ने साथीहरू हेर्नुहोस् न, घिउ बोडी थोरै छैन, यताभरि नै छ घिउ बोडी, टन्नै छ। आज फेरि पुरा टिप्ने हो है घिउ बोडी। दुई चार दिन त के दुई दिन जति मात्रै, चार दिन त के दुई दिन मात्रै टिपेन भने नि यस्तो बोडी त आमामामामामा। ल साथीहरू, अब हाइट बढे भयो, तन्किँदाखेरि अब भुइँ छोडिने भयो कि, यसरी भुइँ छोडिने भएपछि चाहिँ हाइट बढ्ने भयो। अलि अग्लो अग्लोमा तरकारी लगाउनु पर्ने रहेछ। हामी जस्तो डल्लो डल्लो मान्छेहरूले चाहिँ अग्लो अग्लोमा तरकारी लगायो भने चाहिँ भुइँ छोडिने रहेछ है। आमामामामा आज त ल खसो पनि नानी। हेर्नुहोस् त साथीहरू, ल एक ट्रे भइसक्यो, नाङ्लै लिएर आएको भए नि हुन्थ्यो क्या हो। मै आमामामामा कहाँ चढिस हौ त फेरि?
बाँदर, कति सानो बाँदर छ नि म। यहाँ हेर्नु,
एकछिन म नजिक ल्याइदिन्छु तँलाई देखाइदिनु होला।
यहाँ हेर्नु,
राम हेर्नुहोस् है ल, झुप्पा यस्तो झुप्पा झुप्पा छ।
कस्तो फलेको छ।
यो चाहिँ नगरिकन गर ल। ऊ त कत्रो साइज हौ ठुलो, हेर्नु न, देखा न अर्को पनि कत्रो छ हौ त्यहाँनिर। त्यो भित्र हेर त, त्यो ब्लू कलर हौ त्यो, कत्रो कत्रो। आमामामामामामा। ल हेर्नुहोस् ल साथीहरू साइज यसको, अनि कस्तो ठुलो ठुलो छ अब।
ठुल्ठुलो छ क्या, कत्रो कत्रो छ कि।
आमामामामामा साइज त हौ। त अर्को हातको पनि ऊ त्यो अर्को पनि देखा न टिपेर, ब्लू कलरको ऊ त्यहाँ हौ, त्यो कत्रो कत्रो छ त्यो, अरू पनि छ त्यत्रै त्यत्रै
भगवान् कहिले खाइसक्नु, फुपा
नि। अब त नाक लाग्ने बेला भयो हामीलाई पनि,
जस्तै होला हामी पनि, कति खानु कहिले सकिन्छ भनेर बस्नुपर्ने होला।
तर हातमा अटेन। आज त दिन पनि कति राम्रो छ भने फेरि हेर्नुहोस् त साथीहरू, यहाँ एक उयो टिपिसक्यो ट्रे।
त्यहाँ उयो भुइँतिर पनि राखेको छु मैले ड्रम उयोतिर।
ए आज चाहिँ यतातिर पनि थुपारी पो राखेको रहेछ, नाङ्लै ल्याएको भए हुन्थेछ कि क्या हो नि। यहाँ पनि थुपारिरहेको छ है, अझै छै तान्द्राङ र तुन्द्रुङ टिप्नु बाँकी कति छ कति छ घिउ बढी त। दुईजना फुपू भदैनीले कति खाने हो र, कति खानु हो र।
भगवान् वर्षौँ दिने होला यही।
हेर्नुहोस् न यही यति थुपारो यसले यहाँनिर।
अझै टिप्नु बाँकी नै छ।
म त नाङ्लो लिएर आएँ नानी, यो अटाएन यहाँ।
अनि कति छ अझै छ टिप्नु बाँकी।
आमामामा हेर्नुहोस् है साथीहरू, अटाएन, म त नाङ्लो फेरि लिएर आएँ
भरे त्यो नाङ्लोमा पनि नहट्ला जस्तै छ।
हो। आमामा थोरै थुपारेको छैन त्यहाँ भुइँतिर पनि नि। हेर्नु त साथीहरू, भुइँमा थुपारेको, ट्रेमा अटाउँछ होला भनेको त ट्रेमा त अटाएन
अझ नाङ्लोमा पनि नहटाउला जस्तो छ।
हो के। उता बडीलाई पनि लगिदिनुपर्छ अलिकति। सेरीमा सेरे मिलाइलाई हावा चलो बनैमा लैबरी लै नि कान्छ के रोग लाग्यो मनैमा। राम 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 राम। आमामा वाक्कै लाग्यो नि बडी देखेर त अब म त अगाएँ त। अगायो
अब यसको चित्रा सुकाइराखेर अचार बनाउनु पर्ने होला। यति नै टिपौँ कि अझै टिपौँ, कति छ अनि कहिले टिप्नु सक्नु?
होस् ल, यति नै टिपौँ होस्।
भुइँतिर झरेर छ कति।
त्यो यहाँ सर्टमा लागेछ नि मा त। ओ तेरि ओइ भुइँमा झरो ल हेर्नुहोस् त साथीहरू, अब यो नाङ्लोमा कति चाहिँ छ यो अर्ग्यानिक बडी। ल अर्ग्यानिक है, अर्ग्यानिक, एकदम शुद्ध अर्ग्यानिक है यो।
ए तरकारी आयो तरकारी, ए हरियो हरियो तरकारी, घिउसो सिमी बढी आयो तरकारी। ओ दिदी लिनुहुने हो? 100 रुपियाँ केजी मात्र, 100 रुपियाँ केजी। ए तरकारी आयो तरकारी, ए हरियो हरियो तरकारी नलिनुहुने दिदी?
लैजा त्यसरी।
भइहाल्छ, म गइहाल्छु नि।
अरे ओ बहिनी, कसरी छ केजीको तरकारी?
100 रुपियाँ केजीको छ हौ, लिनुहुने?
अम्मम्म, 100 रुपियाँ, अलिक घटाएर मिलाएर दिनु हो बहिनी।
हुँदैन हौ, हुँदैन, त्यस्तो हुँदैन। यो भनेको प्योर अर्ग्यानिक हो कि, यो भनेको रासायनिक होइन, अर्ग्यानिक हो कि। यो भनेको गाईको मल किनेर हालेको हो कि, त्यही भएर यो चाहिँ 100 रुपियाँभन्दा तल चाहिँ आउँदैन ल, नलिनु हुने भल लागेको म। ए हरियो परियो तरकारी आयो, साग सब्जी, ए हरियो परियो आयो है। अब आउनुहोस्, म हजुरहरूलाई यति राम्रो घिरौला टिपेर देखाउने छु। एकजना दिदी आउनु भएको छ, उहाँलाई खुब मन परेको छ यो घिरौला। ओहो, सिद्रासँग र किनिमासँग पिरो पिरो, ओहो यस्तो मिठो हुन्छ। अब काटे ल।
काटे ल, खाए ल।
कति दुःख होला है। नरु होला, म तिमीलाई बिस्तारो काटेर पकाएर खान्छु।
घिरौला चाहिँ दामी दामी फलेको छ है घिरौला। ओहो हो, यस्तो दामी छ अर्ग्यानिक सब्जी। आज त हेर्न नि तराएर मलाई त 10-12 दिनै पुग्ने गरेर सब्जी टिप्यो हौ।
वर्षौँ पुग्छ। के गर्नु पुपु, अब ज्वाइँ ल्याउँछु अनि, तर ज्वाइँ कस्तो खालको पर्छ? आउनु डन्डी आखाउनु।
डाडिया
ट्याक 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 ट्याक, सय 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 ढाले सय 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 सय।
लास्टमा त सोही सोही पो फेरि कुखुरा नि तर्छ तेरो डान्सले कुखुरा नि तर्सियो।
काँक्रा
काँक्रा काँक्रा बोइ, यस्तो दामी काँक्रा छ।
भयो। आउनुहोस्, अब हेर्नुहोस्, म काँक्रा टिप्न गइरहेको छु। यस्तो राम्रो काँक्रा छ। टिपे ल, टिप्नु पनि लोभ लाग्छ हौ, टिप्नु र होइन होइन, टिपौँ होला, छिपो भने फेरि मिठो हुन्न।
दुख्यो होला बताऊ।
काँक्रा टिप्नु मिनी काँक्राको पालो टिपे ल। ओ my God, अब गाउँको चलन भनेको त अब यस्तै हो हजुर, होइन?
गाउँको चलन कस्तो हुन्छ अरे?
बारीमा फलेको चिज अर्काको भए पो है, आफ्नै बारीमा फलेको यस्तै हो।
तितो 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 गरेर अनि
तितो तितो जा जा, मिठो मिठो आइ जा, तितो तितो जा जा, मिठो आइ जा। ला अँ ओ my God, अँ धरौँ, थुक चाहिँ ननिल्नु ल तपाईँहरू, फेरि मेरो पेट दुख्छ। तितो तितो जा जा, मिठो मिठो आइज, तितो तितो जा जा, ला ला। हरियो बारी दर्याम दर्याम, हरियो काँक्रा
कराम
करम करम।
यसले गर्छ, जे गर्छ मेरो भदैनीले गर्छ। ऊ निधारमा टिका पनि
यो भनेको
तितो तितो जा मिठो मिठो आइज भनेर पहिले त्यसो गर्थ्यो नि है।
सुन हो क्या, सुन एक केजी सुन हो क्या यो भनेको।
आम्मामामामा, 2 लाख रुपियाँ तोला परेको सुन। आफ्नो बारीको काँक्रा हो, टिप्ने बित्तिकै यसरी चाहिँ खानु होइन। हामीले त पखालेको पनि छैन, पानी आकाशको पानीले पखालिदियो हो। ए यस्तो पो त, यस्तो पुछ्ने, यस्तो तरिका होइन पुछ्ने।
खाए ल।
यस्तो मिठो रहेछ हौ, ठोकिन्छ नि।
साह्रै स्वादिलो साथीहरू यो, किनभने हामीले त्यो अर्ग्यानिक यो गाईको गोबर मल मात्रै लगाएको हो नि त हाम्रो, त्यही भएर एकदम रसिलो छ है काँक्रा चाहिँ।
कति अरूहरू मात्रै हरियो काँक्रा कराम कराम पनि।
हरियो काँक्रा कराम कराम मकै बारी दराम दराम। ए हो
साडी लाएर आयो भने, कालो चस्मा लायो भने पुक्लुक्क ढल्छ, डयाम डयाम डयाम।
त साह्रो मिठो नि कस्तो। आमा तैँले त डल्लै टोक्नु थालिस् नकाटी।
काट्नु हुँदैन यसलाई।
हेर्नुहोस् त साथीहरू, हाम्रो अब ताजा भोलि चाहिँ चट्ट लाएर पकाएर खाइन्छ।
आज नभएको नि दुई थाल भात त जान्छ फुपू।
कस्तो मिठो काँक्रा नि यो त, हामीले विषादी केही हालेको छैन नि त, त्यही भएर हामीले बोटबाट टिप्ने बित्तिकै डाइरेक्ट खाँदा पनि केही हुँदैन। विषादी छरेकोहरू चाहिँ नुन पानीमा भिजाउनु रे, किनेर ल्याएर अनेका गर्नु रे। हाम्रो के गर्न पर्दैन, बारीबाट टिपो खायो। काँक्रा चाहिँ टिपेर यस्तो अचार बनाएर खाइँदैछ है साथीहरू। ल हजुरहरू पनि अर्ग्यानिक कौची खेती गर्नु होला अनि यसरी नै खानु होला है। तर म डाँडिया झिरौँलाको डाँडिया मुखमा गरेर राख्न, च्यापिराख। त्यसरी उता देखा त तेरो मुखमा च्यापिरहेको टाउको टुक्ने तेरो त्यसरी। यस्तो है साथीहरू। अब आफ्नो बारीको हेर त, यस्तो ताजा फल्दाखेरि खानु पाउँदा कति खुसी लाग्छ नि हौ साथीहरू। अनि हजुरहरूको पनि कौसी बारी खेर नफ्याँक्नु होला, यसरी नै खानु होला, मिठो मिठो अर्ग्यानिक।
धेरै
विषादी बजारको नखानु होला, धेरै रोगहरू अहिले एकदमै मान्छेहरू रोगी भइरहेको छन्। म धेरै डक्टर पल्टेको के, सरी है, फेरि त्यस्तो चाहिँ होइन नि फेरि। अब एउटा खाइसकियो, अब अर्को एउटा बात अझै बाँकी नै छ हो, टिपिँदैन नि त्यो पनि छिप्पिन्छ। कल्लो कल्लै मिठो हुन्छ नि, छिपेको त गुदी पसेको त खानु मन पर्दैन। ल अब तेरो तरकारी देखाएँ।
हजुर केही भन्न चाहनुहुन्छ भन्नुहोस्।
मकै बारी दराम दराम हरियो। त्यो त नटिपौँ नानी, धेरै हुन्छ तरकारी छ, कति देखाउनु चाहिँ देखाऊँ बरु उहाँ साथीहरूलाई। हाम्रो भन्टा अब छिप्पी पो सक्नु आँटिसकेछ हौ।
यहाँ हेर्नुहोस् भन्टा,
त नि ल अन्त नि त्यो पनि होस् अब, तर नटिपौँ होस्, कति धेरै छ।
यहाँ हेर्नु, यहाँ भन्टा, यी भन्टा, कति धेरै।
तेरो फेभरेट होइन, होस् नटिपौँ। हेर्नुहोस् त साथीहरू, डल्लो भन्टा कति धेरै फलेको छ।
फुपू घिरौला लुकेर बसेछ ऊ।
आच्छा अझै पो रहेछ, लु टिप त माथि चढेर फेरि लड्लास् है,
हाइट कम्ती छ त के गरौँ?
लड्लास् है बिस्तारो। गिरौला त कता कता पो लुकेर बस्छ हौ होइन, म त नदेखिरह। डल्लो परेर त्यहाँ पनि बसिराखेको रहेछ, गुजुल्टा परेर।
कस्तो मिठो बास्ना आएको।
यो भएर नि अर्ग्यानिक भएर नि यस्तो किराले चाहिँ छुयो भने नि साह्रो तरकारीहरू बिगारिदिन्छ है साथीहरू।
अर्ग्यानिक लोकल के लोकल, अनि त्यही भएर नि
फर्सीको हेर्नुहोस् त चिचिलाहरू फर्सी लागेकोहरू हेर्नुहोस् न, यहाँ फर्सी पनि छ,
कति छ यहाँ देखाइदिनु न।
नहल्ला कुहिन्छ। यहाँ नि चाहिँ फर्सीहरू त टन्नै छ साथीहरू यतातिर। अब नेक्स्ट टाइम चाहिँ फर्सी टिप्ने हो।
आउनुहोस् करेला टिप्न जाम हामी।
ए करेला पनि छ त। ओहो साथीहरू लु है,
यहाँ हेर्नुहोस् त, म जस्तो छैन र यो ओइ नक्कली कपाल यस्तो गरेर है, मभन्दा कस्तो राम्रो छ।
तिमीहरू दुईजनै नक्कलीहरू।
अब म करेला टिप्न जाँदैछु होइन। अस्ति मलाई किन सप्रेछ नि फुपू यो करेलामा, कस्तो राम्रो हुन्छ।
अँ हो त नि,
टिपे ल।
नदुखाई नदुखाई
तिमीलाई दुखेको त छैन नि, म तिमीलाई नदुखाइकन पकाइ खान्छु ल। अब यहाँ आउनुहोस्, कालो टमाटर हेर्नु त, कालो टमाटर कस्तो मिठो हुँदो रहेछ यसको अचार।
पाकेछ नि, पाकेछ,
टिपे ल।
रसिलो स्वादिलो हुन्छ नि। तिमीलाई नदुखाइ टिपे ल भन्न त्यो पनि अब
तिमीलाई मैले नदुखाइ टिपेको, नरुव ल, तिम्रो साटो मै रुइदिन्छु।
आयो।
अनि यहाँ हेर्नु मेरो चाइनिज साग, के अरे फुपू यसको नाम? नामै चाहिँ आएन।
पोक्छै पोक्छै पाक्छै भन्छौँ हामी चाहिँ, तर यता नेपालमा चाहिँ पोक्छै भन्दा रहेछ हौ कतिले।
भरेर चाउचाउसँगै यति मिठो हुन्छ कि बाप रे बाप।
कुरै नगरौँ होइन।
तिते करेला पनि मैले टिपे। आजको हाम्रो सब्जी।
तरकारी देखाइदिए त। आमामामा टन्नै भइगयो नि यति भए त। अब तँलाई र मलाई त हप्ता 10 दिन त सब्जी किन्नै पर्दैन फुपू भदैनीलाई त।
Bye bye.